बागलुङ जाँदैछु। अनि त अगाडिको हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भयो होला। आज बिहानको माहौल यस्तो छ हाम्रो गाउँको, टक्क लाएर। अहिले बिहानको भर्खर 7, म चाहिँ वेटिङमा हो, गाडी उकालो गयो टक्क। अब के कस्तो हुन्छ त्यो चाहिँ बाटोमा हेर्दै जाउँ। फाइनल्ली हामी चाहिँ हटिया बजार आइपुग्यो। बिहानको आवत जावत निकै चर्काचर्की छ हटिया बजारमा। टक्क अब हामी हिँडेको, अब चाहिँ हामी यहाँदेखि पनि अब खाजा नास्ता खाएर अब टक्क लगाएर हामी फेरि अब बागलुङतिर लाग्दैछौँ। अब के कस्तो हुन्छ अब यहाँदेखि पनि हेर्दै जानु होला अन्तिमसम्म। हटिया बजारको माहौल निकै चर्काचर्की नै छ बिहानको पख, आवत जावत निकै भइराखेको छ। आज हामी चाहिँ मम्मी र म फेरि यता कालिका मन्दिरतिर यसो दर्शनको लागि आयौँ। देख्न सक्नुहुन्छ मम्मी अगाडि अगाडि हुनुहुन्छ। हामी त्यता अलिक सर्टकट छ कि भनेर हिँडेको। बिहान बिहानको निकै कडक नै छ, आवत जावत निकै नै छ। शहीद स्मृति पार्क। अब चाहिँ मन्दिरतिरै गएर भेटौँ है त। फाइनली हामी कालिका मन्दिरमा आइपुग्यौँ। त्यस पछाडि यहाँको माहौल बिहान बिहानको निकै चर्काचर्की नै हुँदो रहेछ। व्यापारहरू आवत जावतको पनि निकै छ। ल म पनि अब टक्क भित्र गएँ। हेरौँ है त अब भित्र। मम्मी अलि अगाडि नै जानुभयो, म चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछु। मान्छे जुन बार पनि निकै हुनुहुँदो रहेछ, थाहा भयो। मैले पहिला आएको थिएँ, अब धेरै भएको थियो नआएको पनि, धेरै अलि लङ टाइम पछाडि नै आएको म पनि। म सुरुमा आउँदाखेरि यस्तै बिहान पख नै आएको, अहिले पनि बिहान पख नै भयो, लगभग दुई फेर आएँ म बल्ल। मम्मी अगाडि हिँड्नुहुन्छ। बिहान बिहानको माहौल चाहिँ निकै नै हुँदो रहेछ यता पनि।